भुन्टीले आत्महत्या गरिसकेकी थिइन्, तर त्यही समयमा आफ्नो दाजु टोक्ले आइपुगेर टोक्लेले च्याप्प समाएर आफ्नो बहिनीलाई बचाउन सफल भएका छन् र भुन्टीले पीडाहरू सहन नसकेर आत्महत्या गर्ने प्रयास गरेकी थिइन्।
ठुलो सम्झ हामी यस्तो बेलामा अगाडि पनि गएर देखाएको थियो। सांसद उहाँ सबैले
आफ्नो श्रीमान भूपेन्द्रले बोकाएको पेट तिम्रो दाजु र तिम्रो नाजायज सम्बन्धबाट पेट बोकिस् र अहिले पाल्न नसकेर मेरो घरमा लिएर आइस, म त्यो स्वीकार गर्न सक्दिनँ भन्दै भुन्टीलाई भनिसकेपछि भुन्टी त्यहाँबाट निस्केकी थिइन्। र आखिर घर परिवार सबै भुन्टीलाई लिएर त्यहाँ घरमा पुगेका थिए र भूपेन्द्रको दाजु भुवनलाई सबैजनाले सम्झाइरहेका हुन्छन्। अब यसलाई सत्य तथ्य प्रमाणित गर्नको लागि हामीले चेक जाँच गरेर भए पनि यसलाई भुपेन्द्रको हो कि मेरो अब दाजु बहिनीको हो भनेर शङ्का गर्ने मान्छेलाई हामीले सत्य साबित गर्नु छ। जसरी भए पनि भूपेन्द्रलाई बोलाएर ल्याउनुहोस् र हामी छिट्टै यो काम प्रक्रियाहरू अगाडि बढाउनु पर्छ भनेर भनिरहेका हुन्छन्। र त्यहाँबाट भुपेन्द्र पनि आइपुगिसकेपछि त्यो दाजु बहिनीको सम्बन्धबाट पेट बोकेको मेरो हुनै सक्दैन भन्दै सबैजना हस्पिटल जान्छन् र हस्पिटल गएर चेक गरेपछि भुन्टीको पेटमा बच्चा नरहेको डाक्टरले भन्छन्। त्यसपछि सबैजना छक्क परेर दङ्ग परेर हेरिरहेका हुन्छन् भने भुन्टी समेत छक्क पर्छिन्। आखिर आफ्नो पेटमा बच्चा हुर्किरहेको छ भन्ने त भुन्टीलाई नै थाहा छ नि, तर त्यो भिडियो एक्सरेमा किन भुन्टीको पेटभित्र बच्चा देखिएन त, देखाएन त? पक्कै पनि हामी यो शङ्कास्पद डाक्टरलाई पनि पैसा खुवाएर यो प्रमाण बनाउन लगाएको हुन सक्छ। हामी अर्को एपिसोडमा थाहा पाउने नै छौँ।
Thank you so much. Continue हेरेर साथ दिनु होला है त। कराउँदैन।